राउटेसँग मित लाउने चुलाचुली स्थानीय प्रमुख राजेन्द्र केरुङ।
मैले त अहिलेसम्म कसैलाई न यहाँ अफिसमा कुरा गरेँ न म कसलाई, म बाहेक कसैलाई भने अब तपाईँहरूलाई कहाँबाट थाहा पाउनु। मैले जीवनमा अहिलेसम्म मित लगाएको छैन। मितभन्दा धेरै आत्मीय साथीहरू छन् होइन, अब आफ्नो आफ्नो साथी हुन्छ होइन, अब सबै प्रकारका साथीहरू छन्, तर मैले अहिलेसम्म मितै लगाएको छैन। अनि त्यो कुराहरू आइसकेपछि
अब राजेन्द्र केरुङले मिते लाउँदा चाहिँ सम्झनासँग हो कि गाजलीसँग हो कि मुखियासँग हो? राउटेसँग मित लाउने चुलाचुली स्थानीय प्रमुख राजेन्द्र केरुङ। आज यो विषयको कुराकानी त हामी गर्ने नै छौँ, तर यति बेला चुलाचुलीदेखि सागफारासम्मको बाटो 8 वर्षसम्म 9 वर्षसम्म नहुन नसकेको खानेपानीको पाइपलाइन विस्तार र चुला केरुङकै पालोमा यति बेला केरुङकै पालोमा सामुदायिक अस्पताल, कृषि जस्ता सामग्रीहरू वितरण, विभिन्न अस्तित्व जात जाति धर्म अनुसारका मन्दिर गुम्बा लगायत खेलमा मैदान लगायत पर्यटकीय स्थलहरू बनिरहेको छ। यी सारा कुरा बनिरहँदा पनि आज चुलाचुलीमा एउटा इतिहास जहाँ लेखिँदैछ, चुलाचुली गाउँपालिका स्थानीय प्रमुख राजेन्द्र केरुङकै पालोमा यहाँ नापी शाखा, मालपोत शाखा उक्त ठाउँमै नै आउनेछन्। यी सारा कुरा र त्यसमाथि पनि राउटे समुदाय 1000 किलोमिटर टाढाबाट सुदूर प्रदेशको कर्णालीबाट सुदूर पूर्वको मिक्लाजुङ मोरङमा आइरहँदा इलामको चुलाचुलीमा पनि आउने एक खालको व्यापक यहाँनिर हल्ला भएको कुरा, केही कुरा बुझ्नको लागि हामी आएका छौँ। स्वागत छ राजेन्द्र दाई यहाँलाई।
धन्यवाद भाइ।
आराम हुनुहुन्छ?
ठिकै छ।
मालपोत र नापी कसरी ल्याउन तपाईँ सफल हुनुभयो? आज सामाजिक सञ्जालमा केही अन्तर्वार्ता पनि देखिरहेका छौँ।
वास्तवमा यो नितान्त चुलाचुली नागरिकको एउटा पीडा थियो र वास्तवमा हामी इलाम जिल्लाको सदरमुकामबाट चुलाचुली चाहिँ एकदम दुर्गममा परेको, दक्षिण बेलमा परेको, झापासँग सिमाना जोडिएको यहाँको नागरिक हामीले जग्गा पास गर्नु जाँदा अथवा कुनै पनि करहरू तिर्न जाँदा 200को कर तिर्नु जाँदा चाहिँ 5-7 हजार खर्च हुन्थ्यो। यसको मतलब त्यस दिन कहिले काम बन्दैन थियो, फेरि बस्नु पर्थ्यो, दुःख थियो। त्योभन्दा पनि साह्रै दुःख के थियो भने ज्येष्ठ नागरिकहरू अंशमुण्ड गर्नु जाँदा, जग्गाहरू चाहिँ किनबेच गर्नु जाँदा, अपाङ्ग अशक्तलाई चाहिँ गाडीमा लाएर बाँधेर लाँदा चाहिँ एउटा नमिठो पीडा थियो, जो चाहिँ हामी चुलाचुलीबाट अटोमा चढेर दमक, दमक फेरि बस स्टेसनबाट फेरि चाहिँ बिर्तामोड, बिर्तामोड हुँदै फेरि चाराली हुँदै घुम्दै घुम्दै बाह्रगोलाई हुँदै लखतारान भएर हामी फेरि इलाम सदरमुकाम पुग्नु पर्थ्यो। त्यो पुग्दै गर्दा पनि कहिलेकाहीँ हामी नबुझेर चाहिँ डकुमेन्टहरू सबमिट पुरा नभएर फेरि फर्किनु पर्थ्यो, बस्नु पर्थ्यो। यो वर्षौँदेखिको एउटा पीडा थियो। यो पीडालाई मुक्त गर्नको लागि हामी योभन्दा अगाडिको सरकारहरूले, योभन्दा अगाडिको राजनीतिक दलहरूले पनि र यहाँको माननीय ज्यूहरूले पनि, सङ्घको प्रदेशको सबैले पनि यो माग थियो। माग गर्दै गर्दा पहल कदमी सबैले गरेको थियो। तर योभन्दा अगाडि हामीले यो जेनजी सरकार आउनुभन्दा अगाडि पनि हामी सरकारमा नेतृत्व भएर आउँदै गर्दा पनि हामी यही विषय उठान गरिरहेका थियौँ। हामीले दुईचोटिभन्दा बढी कार्यपालिकामा यो बारेमा पास गरेर लगेको थियौँ र त्यसमा के के समस्याहरू रहिराखेको थियो। र अहिले जुन नयाँ सरकारले चाहिँ एउटा अपिल गर्नुभयो, अहिलेको बालेन सरकारले केन्द्रीय सरकारबाट कसैले नापी मालपोत चाहेछ भने फर्म भर्नु होला भन्नुभएको थियो। त्यसको हामीले त्यो आएको 6 घन्टामै हामीले फर्म भरेर पहिलोपटक हामीले केन्द्रमा पठायौँ। केन्द्रमा पठाइसक्दा त्यो फर्ममा के लेखिएको थियो भने आवश्यकताको कुरा, सबै संरचनाको कुरा, कर्मचारीको कुरा, व्यवस्थापनको कुराहरू थिए। यो हामी सबै सक्छौँ, हामीलाई मात्र अनुमति दिनु पर्यो भन्ने कुरा हामीले राख्यौँ। त्यसपछि हामीले एक खालको त्यो अब 753 हाम्रो पालिकाहरू छ, त्यसमा नगरपालिकालाई मात्रै दिने भनेको थियो यो। तर हामी गाउँपालिका भएको थियौँ, हामी दुःख पाएको थियौँ। त्यो कारणले हामीले चाहिँ एक खालको अब रणनीति बनायौँ, दूरदर्शिता हेरेर चाहिँ यसलाई चाहिँ कार्यपालिकाले टिमले छलफल गरेर, मैले मात्रै होइन फेरि हामी सिङ्गो जनप्रतिनिधि चुलाचुलीको अहिलेको जनप्रतिनिधिले छलफल गरेर कार्यपालिका र यहाँ कर्मचारी साथीहरूसँग बसेर यसलाई चाहिँ हामीले डकुमेन्ट सबमिट गऱ्यौँ, कार्यपालिकाले पास गऱ्यौँ। त्यो डकुमेन्ट पठाइसकेपछि अनि एउटा हामीलाई चाहिँ तपाईँको सचिवले चाहिँ एउटा जुम मिटिङ गर्यो। त्यो जुम मिटिङमा पनि हामी पासपोर्ट लगाएर त्यो जुम मिटिङमा सचिवजीसँग मैले यही टेबलमा हाम्रा प्रशासक अधिकृतसँग हामीले यो अत्यन्तै धेरै आवश्यक छ सचिवज्यू, हामी जसरी पनि यो चाहिँ हामीले काम जनताको लागि काम गर्नुपर्छ, नागरिकको लागि भनेपछि हाम्रो चुलाचुली गाउँपालिका चाहिँ यो 600 जनाभन्दा बढीले एप्लाई गरेको थियो।
600 भन्दा
बढीले। तर अब हामी यो नेपालैभरि 35 भित्र चुलाचुली पार्न सफल भयौँ।
आमामा, हेर्नुहोस् त दर्शकवृन्द, 600ले आवेदन दिएको, तर चुलाचुली मध्ये आज 35 जनालेमा चुलाचुली पनि पालिका पर्यो र यो एउटा ऐतिहासको कुरो पनि हो। र यसै विषयमा म जोड्न चाहेँ, सुकुम्बासीमाथि, भूमिहीन सुकुम्बासीमाथि डोजर चल्यो भने छाती थाप्छु भन्ने त धेरै ठाउँमा देखियो। राजेन्द्र केरुङको पनि देखेपछि पनि मैले प्रश्न गर्न चाहेँ के स्ट्यान्ड बाज गर्नु खोज्नु भएको तपाईँले? स्ट्यान्ड बाज गर्दै हुनुहुन्छ?
म यो अहिले सुकुम्बासीको अत्यन्तै धेरै कन्ट्रोभर्सी चलेको छ। केन्द्रीय सरकारले 18 ठाउँमा खोला नालाको विपदमा जोखिममा परेको नागरिकहरूलाई व्यवस्थापन गर्नको लागि कहीँ काठमाडौँमा हटाइराखेको देखिएको छ। र धेरै यो सुकुम्बासी भन्दै गर्दा यसको चाहिँ आफ्नो भूगोल अनुसार यसको फरक फरक यसको चाहिँ व्याख्या गर्न सकिन्छ। जस्तो चितवनको, काठमाडौँको सुकुम्बासी, बिर्तामोड दमकमा बसेको सुकुम्बासी र चुलाचुलीको सुकुम्बासीहरू अलिकति फरक छ। जस्तो हाम्रो 27 सालमा नापी भएको छ, यो झोडामा आएको रिपोर्ट हो। अनि 27 सालको नापी भएको छ, 62मा, 27 सालमा पनि धनी पूर्जा दिएको छ, 62मा स्थायित्व भएको छ। स्थायित्व हुँदै गर्दाखेरि यो चुलाचुली वन क्षेत्रै थियो, स्थायित्व हुँदै गर्दाखेरि 62मा तपाईँको आयोग आएर चाहिँ कतिले नापे धनी पूर्जा पाए, कतिले चाहिँ त्यो भोगचास गरिराखेको छ, धनी पूर्जा नापेनन्, अहिले पनि भोगचास गरेर त्यो खालको अव्यवस्थित भन्छ त्यसलाई, होइन। अर्को के छ भने केही जग्गा नभएको तीन पुस्ते दलित सुकुम्बासी, होइन, अथवा सुकुम्बासी, हो त्यस्तोहरू पनि केही केही छ हाम्रोमा। अनि अर्कोमा चाहिँ भोगचास गरिराखेको छ, होइन, अब त्यसलाई चाहिँ कहिले अलिकति वनसँग टच भएको छ, कहिले चाहिँ सरकारी जग्गाहरू पनि छन् र उसले वर्षौँसम्म चासभोग गरेको छ। जस्तो सागफाराको कुरा यहाँ चुलाचुली 5, 3, 1 सबैमा त्यो खालको त्यो सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि हामी, म मेरो नेतृत्वमा अथवा हाम्रो टिम स्थानीय सरकारमा आइसकेपछि पनि हामीले दुई पटक चाहिँ हामीले चाहिँ धनी पूर्जा बाँडिसकेको यहाँ हामीसँग तथ्य प्रमाण छ। हाम्रो चाहिँ माननीय मन्त्री, भूमि सुधार मन्त्री रञ्जिता चौधरी ज्यू हुनुहुँदा पनि यहीँ चुलाचुलीमै मन्त्रीज्यू ल्याएर हामीले 28 वटा बाँड्यौँ, होइन। त्यसपछि पनि भूमि व्यवस्थापन समिति इलाम जिल्लाको आयोगमा आयोगको अध्यक्षहरू, केन्द्रीय अध्यक्ष ल्याएर हामीले फेरि पनि दोस्रो पटक पनि 30-32 वटा बाँड्यौँ र अहिले 3500 भन्दा बढी चाहिँ हामीले चाहिँ तयारी गरेको छौँ। उसको डकुमेन्टहरू तयारी छ। अहिले पनि स्टिल हाम्रो दुईजना काम गरिरहेको छ, हामीले कर्मचारीले लगाएका छौँ र लगभग यो हप्ताभित्र हामी सक्छौँ होला। अब हामी तत्काल निस्सा दिन तयारी थियौँ र उसको डकुमेन्टमा धनी पूर्जा दिन चाहिँ हामी तयारी हुँदै गर्दा अहिले केन्द्रीय सरकारको निर्णय अनुसार फेरि पनि यो सुकुम्बासी समस्या समाधान आयोग चाहिँ खारिज भएर अहिले नयाँ चाहिँ एउटा बन्नु खोजिरहेछ अथवा नयाँ वितरण हुनु खोज्छ, त्यसको चाहिँ हामी वेटिङमा छौँ। तथापि पनि हामीले छाती थाप्ने भन्दा पनि हामी चुलाचुलीको नागरिकहरू अथवा नेपालको कुनै पनि ठाउँको नागरिकहरू चाहिँ जग्गाविहीन चाहिँ हुनु हुँदैन भन्ने कुरा हाम्रो, र ऊ जोखिममा पनि बस्नु हुँदैन, उसलाई सुरक्षित तरिकाले अवतरण गर्नुपर्छ भन्ने कुरा केन्द्रीय सरकारको नीति र स्थानीय सरकारको र चुलाचुली नागरिकको जसरी अहिले भोगचास गरेर उसले बसेको छ, त्यसलाई चाहिँ हामी उसले चाहिँ मापदण्ड अनुसार, कानुन अनुसार हामी जग्गालाई चाहिँ उसलाई दिलाउने कुरामा चाहिँ यो सरकार लाग्छ। सुकुम्बासीलाई हामी डोजर चाहिँ चलाउने, छाती थाप्ने होइन। हामी राजेन्द्र केरुङले चाहिँ छाती थाप्दैन, छाती थापेपछि डोजरले त मरिन्छ, अनि फेरि कसले चाहिँ फेरि सुकुम्बासीलाई धनी पूर्जा दिने? त्यो कारणले पनि हामी चाहिँ के भन्दैछौँ भने डोजर त अब त्यो के भन्ने, कसले के थाप्यो त्यो थाहा भएन, तर राजेन्द्र केरुङ र यो स्थानीय सरकार जनप्रतिनिधिले चाहिँ छाती चाहिँ थाप्दैन, धनी पूर्जा चाहिँ नागरिकलाई दिन चाहिँ हामी एकदम अगाडि बढाएका छौँ। यो आज पनि स्टिल हामी काम गरिरहेछौँ।
जुनै सरकार आयो भने पनि राजेन्द्र केरुङ चुलाचुली गाउँपालिका स्थानीय प्रमुखले बजेट भित्राउँछ। आज बालेन सरकारको, अहिले बालेनको सरकार छ, रासोपाको सरकार छ, फेरि पनि राजेन्द्र केरुङले चुलाचुली गाउँपालिकामा 1 करोड लगभग बजेट भित्र्यायो। यो कति पैसा खुवाएर गर्नुहुन्छ कि यसको जादु के छ कि के छ? तपाईँ कसरी यसलाई चाहिँ भन्नुहुन्छ? तपाईँले यसरी भित्राइरहँदा चाहिँ जादु हो कि यो पैसा खुवाएर हो?
यस्तो मलाई चाहिँ के लाग्छ भने यो जादु अब त्यो पैसा खुवाएर भन्ने यो छैन। हामी जुनै सरकार आए पनि होइन, हामी जुनै नेतृत्वमा जिते पनि प्रदेश सरकार अर्कै होला, त्यहाँको मुख्यमन्त्री होला, केन्द्रीय सरकार, तर यसको एउटा सिस्टम छ, यसको माग्ने तरिका पनि छ, यसलाई लबिङ गर्ने तरिका पनि छ होइन। 3-4वटा बाटोबाट चाहिँ हामीले बजेट माग्न सकिन्छ, यो आफ्नै तरिका छ होइन। अरू अरू पालिकाको मेयर साहबहरूको, उपमेयरज्यूहरूको, अब त्यहाँको राजनीतिक दलहरूको अथवा त्यहाँ गाउँपालिकाको अरूहरूको पनि बजेट माग्ने तरिकाहरू छन् होइन, आफ्नै तरिका छ। अब मेरो पनि आफ्नै किसिमको तरिका छ। एउटा परिवारमा बसेपछि दाजुभाइ हुँदा पनि अलिक फरक त हुन्छ नि आफ्नो एटिट्युड, एक्टिभिटी। तर मेरो एक्टिभिटी के छ भने सरकारलाई कसरी बजेट माग्ने भन्ने कुरा क्षमता चाहिँ अलिअलि ममा पक्कै पनि होला। त्यो कारणले अहिले एक महिनाभित्रमा हामीले 64 लाखको चाहिँ किराँतेश्वरमा अहिले माविलाई भवन अहिले पारेर लगभग लगभग 40% काम भइसकेको छ, भर्खरै 15 दिन भयो। अर्को चुलाचुली 3 को स्वास्थ्य चाहिँ आधारभूत त्यो चाहिँ इकाइमा चाहिँ हामीले फेरि 34 लाखभन्दा बढी लाएर चाहिँ त्यो चाहिँ लगभग लगभग सिद्धिनु आँटेको छ यही महिनाभित्र। त्यसैले यो नयाँ सरकार आउँदा पनि हामीले बजेट चाहिँ प्राप्त गऱ्यौँ। अब त्यसमा हामीले सचिवसँग लबिङ गऱ्यौँ होला, त्यहाँको स्वास्थ्य मन्त्रालयसँग चाहिँ हामीले फोनिङ लबिङ गऱ्यौँ होला होइन, काठमाडौँमा डकुमेन्ट पठायौँ होला। अहिले हामीले त्यो जसरी भए पनि उहाँले भइपरि आउने पैसा भए पनि जोखिमको भए पनि हामीलाई पठाइदिनु भयो। त्यो क्षमता चाहिँ हामीले ल्याएर अहिले काम गरेको छौँ। धमाधम काम भएको छ। त्यो काम मात्रै होइन, हामीलाई केन्द्रीय सङ्घले माननीयज्यूले पठाउनु भएको बजेटको काम, अनि प्रदेश माननीयज्यूले पठाउनु भएको प्रदेशको कामहरू 1 र 2, 3, 4, 5, 6 हुँदै अब काम भएको छ। र हामी पालिकाको पनि आफ्नै बजेट लबिङ गरेर ल्याउँछौँ, हामी केन्द्रबाट हामीले आफ्नै तरिकाले ल्याउँछौँ, अब के अरे प्रदेशबाट पनि ल्याउँछौँ। त्यो बजेटहरूको सबै काम पनि अहिले हामीले चाहिँ पूर्वाधारकोदेखि लिएर खानेपानी, पूर्वाधार, कालोपत्रो होइन, अब उत्पादनसँग जोडिएको क्या कम्पनीहरू सुरु भएको छ। अब यो सबै नभनौँ, बनिसकेपछि कुरा गरौँला, अहिले धमाधम हुँदैछ।
अब यति बेला अलिकति बजारमा के हल्ला आयो भने चुलाचुली गाउँपालिका स्थानीय प्रमुख राजेन्द्र केरुङले राउटेसँग पनि मित लाउँदैछ भन्ने अलिकति बजारमा हल्ला आएको छ।
होइन, वास्तवमा त्यो चाहिँ के भएको भने त्यो जो मिक्लाजुङ के अरे गाउँपालिकामा त्यहाँको अब एनजिओ साथीहरूले, जो आयोजक साथीहरूले चाहिँ राउटे जाति भनेको हामीले पनि पढेर आएको र हाम्रो बच्चाहरूले पनि पढ्छ, उहाँहरूको चाहिँ एउटा हामी जस्तै मान्छे तर जङ्गली युगमा अलिक विकसित भइसकेको छैन भन्ने कुरो बुझाइ छ होइन। जङ्गलमै बस्ने, जङ्गलमै खाने, जङ्गलमै शासन चलाउने, जङ्गलमै परिवारसँग बस्ने त्यो जातिहरू पश्चिममा थियो। हामीले भिडियोमा हेऱ्यौँ, धेरै कुराहरू पढ्थ्यौँ पनि। तर आज यी नजिक छिमेकी मिक्लाजुङ गाउँपालिकामा आउँदै गर्दाखेरि चाहिँ त्यहाँको आयोजकसँग सम्पर्क भएको थियो। अनि सम्पर्क हुँदै गर्दा उहाँहरूले त्यहाँ हप्ता दिनसम्म राख्ने, त्यसलाई चाहिँ एउटा अध्ययनको रूपमा उहाँहरूको मध्ये केही त्यो मानव विकास, उहाँहरूको एक्टिभिटी, उहाँहरूको चाहिँ संस्कार संस्कृति, उहाँको लाइ खुवाइ बसाइ जे छ राउटे जातिको त्यो एउटा स्टडी नजिकबाट गर्न पाइने भएको कारणले पनि हामीले इन्ट्रेस्ट राखेँ मैले। त्यसरी फोनिङ गर्दाखेरि उहाँले त्यो आयोजक साथीहरूले चाहिँ ठिकै छ, अब त्यहाँ कस्तो हुन्छ, अब 5-7 दिन कति बस्छ, त्यस्तो समय भयो र त्यो राउटेको जुन चाहिँ मुखिया हुन्छ त्यो मुखियाहरूले चाहिँ तपाईँको कुरा मान्यो भने हामी तपाईँले भनेको कुरा तपाईँको ठाउँमा पनि हामी त्यो कोसिस गर्छौँ भनेको एउटा रह्यो। अनि त्यो अलिक हल्ला भयो होला। त्यो मैले त अहिलेसम्म कसैलाई न यहाँ अफिसमा कुरा गरेँ न म कसलाई, म बाहेक कसैलाई भने अब तपाईँहरूलाई कहाँबाट थाहा पाउनुभयो?
मान्यो भनेपछि चुलाचुलीमा पनि इतिहासको लेखिँदैछ, आउँदैछ।
सम्भावना हामी कोसिस गर्दैछौँ, त्यो नहुन पनि सक्छ। र अब मितै लाउने कुरामा चाहिँ त्यहाँको आयोजक साथीहरूले चाहिँ होइन, उहाँहरूसँग पनि एउटा आत्मीयता गाँच्नुपर्छ तपाईँहरूले पनि भनेपछि आखिरी मैले जीवनमा अहिलेसम्म मित लगाएको छैन। मितभन्दा धेरै आत्मीय साथीहरू छन् होइन, अब आफ्नो आफ्नो साथी हुन्छ होइन, अब सबै प्रकारका साथीहरू छन्, तर मैले अहिलेसम्म मितै लगाएको छैन। अनि त्यो कुराहरू आइसकेपछि उहाँहरूले भनिसकेपछि ठिकै छ नि त, आखिर मितै लाउनुपर्छ भने पनि के छ र, राउती जातिसँग मित लाउनु मैले नहुन र। तर अब त्यहाँ भाषाका कुराहरू समस्याहरू होला, तैपनि इन्ट्रेस्टेड चाहिँ छु। अब यो मितै लाउने कुराभन्दा सम्बन्ध चाहिँ कायम गर्ने कुरा चाहिँ हो। अब हेरौँ, अब 2 गतेदेखि सुरु हुँदै होला।
मित लाउने पनि सम्बन्धै कायम गर्न हो होइन, अब राजेन्द्र केरुङले मिते लाउँदा चाहिँ सम्झनासँग हो कि गाजलीसँग हो कि मुखियासँग हो?
सम्बन्ध कायम गर्न हो।
त्यस्तो छोरी मान्छेसँग मित लाइँदैन होइन। त्यहाँको मुखियासँग चाहिँ हामी चाहिँ अलिकति फेस टु फेस त्यो उहाँको बारेमा चाहिँ अलिकति जानकार गरौँ, अध्ययन गरौँ। काहीँ 1-2 घन्टा अथवा 1-2 दिन राउटेहरू यहाँ आयो भने पनि यहाँको हाम्रो नागरिकहरूले चाहिँ प्रत्यक्ष भाइ बहिनी, विशेष गरेर विद्यार्थी साथी र शिक्षकहरूलाई चाहिँ आएर चाहिँ यसो उहाँहरूको बसाइससाइ चाहिँ नजिकबाट हेर्नु पायो भने चाहिँ एउटा यसले पनि थप एउटा नयाँ कुराहरू चाहिँ ज्ञान दिन्छ भन्ने त्यो सहजीकरण गर्नको लागि मुखियाजीसँग चाहिँ हामीले उहाँसँग चाहिँ एउटा नजिकको साइनो गाँच्नु खोजेको।
विद्यार्थी अनुसन्धानकर्ता।
अब हल्ला चाहिँ मित भयो होइन, ठिकै छ। अब यसलाई हेरौँ, अब त्यो कतिको सक्सेस हुन्छ, नहुन पनि सक्छ। यो कोसिस गरेको छौँ हामी। 2-3 दिनमा हामी त्यहाँ आयोजकसँग छलफल हुँदैछ।
ठिक छ दर्शकवृन्द, उहाँ हुनुहुन्छ चुलाचुली गाउँपालिका स्थानीय प्रमुख राजेन्द्र केरुङ, जहाँ चाहिँ यति बेला विकासले गति लिएको कुरा तपाईँहरूमाझ हामीले यथार्थ भन्यौँ कि चुलाचुलीदेखि सागफरासम्मको बाटो, यति बेला सामुदायिक अस्पतालदेखि खेल मैदान, बुद्ध गुम्बा लगायत तिनचुलो लगायत विभिन्न पर्यटकीय स्थल, खेल मैदान र यहाँ 8औं वर्षसम्म नभएको काम जुन खानेपानीको समस्या थियो, कृषकको समस्या थियो, यी सबै कुराहरू आज चुलाचुली सरकार, स्थानीय प्रमुख, सम्पूर्ण यहाँका चाहिँ पदाधिकारीहरूको यति बेलाको पालोमा, यो समयको पालोमा आज समाधान भएको छ। र सबैभन्दा जहाँ मिक्लाजुङमा आज ऐतिहासिक एउटा 1000 किलोमिटर दूरी पार गरेर पूर्वको सुदूर पूर्वको मिक्लाजुङ मोरङ 3 मा आउँदै जुन राउटे समुदाय छ, त्यत्तिकै एउटा इतिहास कोरिएको छ, जुन चाहिँ चुलाचुलीमा मालपोत नापी शाखा बन्नु नै यो सबैभन्दा ठुलो हो। कैयौँ यहाँ चुलाचुली गाउँपालिकावासीहरू यहाँदेखि दसौँ हजार एघारौँ हजार पैसा तिरेर इलाम जानुपर्ने हुन्थ्यो। कतिको समस्या त्यहाँ समाधान नहुँदा फेरि फर्केर आउँदा डबल भाडा थियो। वर्षायामको समयमा त ज्यानै जोखिममा थियो, कतिजनाले ज्यान पनि गुमाए। तर यी सारा कुरा अब समाधान हुँदैछ। सँगसँगै मैले तपाईँहरूलाई भन्नै पर्ने कुरा, चुलाचुली गाउँपालिका निवासी जो हर 1 देखि 6 सम्म वार्डमा हुनुहुन्छ, उहाँले बताइसक्नु भएको कुरा जुन कार्यान्वयन पनि भइरहेको छ, कतिजनाले सेवा सुविधा पनि लिइरहेको छ। झापाबाट चुलाचुली मात्रै नभएर राजेन्द्र केरुङको पहलमा झापाबाट पनि सेवा सुविधा लिएको छ। जुन सेवा सुविधा हो, तपाईँको कुनै पनि दीर्घकालीन समस्या, किडनी समस्याहरू समाधानको लागि आर्थिक अवस्था तपाईँहरू न्यून छ, आर्थिक अवस्था कमजोर हुनुहुन्छ भने उहाँहरूको लागि विशेष जुन केएमसी र काठमाडौँ मेडिकल कलेज र नोबेलमा 25 र 50% छुट छ, जुन राजेन्द्र केरुङकै पालोमा भएको छ। कतिपय कुरा मिडियामा आएको छैन, तर यो कुरा पनि जनचेतनामूलक म जानकारी गराउन चाहन्छु। कसै किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने, किडनीको समस्या अथवा कुनै दीर्घकालीन रोगहरू छ भने राजेन्द्र केरुङलाई भेटेर KMC medical college, Kathmandu medical college र नोबेल अस्पतालमा जानुभयो भने चुलाचुली गाउँपालिका र हस्पिटल प्रशासनसँगको एउटा समझदारी छ। चुलाचुली गाउँपालिका स्थानीय प्रमुख राजेन्द्र केरुङले राउटेसँग पनि मित लाउँदैछ भन्ने अलिकति बजारमा हल्ला आएको छ।
मैले त अहिलेसम्म कसैलाई न यहाँ अफिसमा कुरा गरेँ न म कसलाई, म बाहेक कसैलाई भने अब तपाईँहरूलाई कहाँबाट थाहा पाउनुभयो? उहाँहरूसँग पनि एउटा आत्मीयता गाँच्नुपर्छ तपाईँहरूले पनि भनेपछि आखिरी मैले जीवनमा अहिलेसम्म मित लगाएको छैन। मितभन्दा धेरै आत्मीय साथीहरू छन् होइन, अब आफ्नो आफ्नो साथी हुन्छ होइन, अब सबै प्रकारका साथीहरू छन्, तर मैले अहिलेसम्म मितै लगाएको छैन। अनि त्यो कुराहरू आइसकेपछि उहाँले भनिसकेपछि ठिकै छ नि त, आखिर मितै लाउनुपर्छ भने पनि के छ र, राउती जातिसँग मित लाउनु मैले नहुन र।
अब राजेन्द्र केरुङले मिते लाउँदा चाहिँ सम्झनासँग हो कि गाजलीसँग हो कि मुखियासँग हो? राउटेसँग मित लाउने चुलाचुली स्थानीय प्रमुख राजेन्द्र केरुङ। आज यो विषयको कुराकानी त हामी गर्ने नै छौँ, तर यति बेला चुलाचुलीदेखि सागफारासम्मको बाटो 8 वर्षसम्म 9 वर्षसम्म हुन नसकेको खानेपानीको पाइपलाइन विस्तार केरुङकै पालोमा, यति बेला केरुङकै पालोमा सामुदायिक अस्पताल, कृषि जस्ता सामग्रीहरू वितरण, विभिन्न अस्तित्व जात जाति धर्म अनुसारका मन्दिर गुम्बा लगायत खेलमा मैदान लगायत पर्यटकीय स्थलहरू बनिरहेको छ। यी सारा कुरा बनिरहँदा पनि आज चुलाचुलीमा एउटा इतिहास जहाँ लेखिँदैछ, चुलाचुली गाउँपालिका स्थानीय प्रमुख राजेन्द्र केरुङकै पालोमा यहाँ नापी शाखा, मालपोत शाखा उक्त ठाउँमै नै आउनेछन्। यी सारा कुरा र त्यसमाथि पनि राउटे समुदाय 1000 किलोमिटर टाढाबाट, सुदूर प्रदेशको कर्णालीबाट सुदूर पूर्वको मिक्लाजुङ मोरङमा आइरहँदा इलामको चुलाचुलीमा पनि आउने एक खालको व्यापक यहाँनिर हल्ला भएको कुरा, केही कुरा बुझ्नको लागि हामी आएका छौँ। मालपोत र नापी कसरी ल्याउन तपाईँ सफल हुनुभयो? आज सामाजिक सञ्जालमा केही अन्तर्वार्ता पनि देखिरहेका छौँ।
वास्तवमा यो नितान्त चुलाचुली नागरिकको एउटा पीडा थियो र वास्तवमा हामी इलाम जिल्लाको सदरमुकामबाट चुलाचुली चाहिँ एकदम दुर्गममा परेको, दक्षिण बेलमा परेको, झापासँग सिमाना जोडिएको यहाँको नागरिक हामीले जग्गा पास गर्नु जाँदा अथवा कुनै पनि करहरू तिर्न जाँदा 200 को कर तिर्नु जाँदा चाहिँ 5-7 हजार खर्च हुन्थ्यो। यसको मतलब त्यस दिन कहिले काम बन्दैन थियो, फेरि बस्नु पर्थ्यो, दुःख थियो। त्योभन्दा पनि साह्रै दुःख के थियो भने ज्येष्ठ नागरिकहरू अंशमुण्ड गर्नु जाँदा, जग्गाहरू चाहिँ किनबेच गर्नु जाँदा, अपाङ्ग अशक्तलाई चाहिँ गाडीमा लाएर बाँधेर लाँदा चाहिँ एउटा नमिठो पीडा थियो, जो चाहिँ हामी चुलाचुलीबाट अटोमा चढेर दमक, दमक फेरि बस स्टेसनबाट फेरि चाहिँ बिर्तामोड, बिर्तामोड हुँदै फेरि चाराली हुँदै घुम्दै घुम्दै बाह्रगोलाई हुँदै लखतारान भएर हामी फेरि इलाम सदरमुकाम पुग्नु पर्थ्यो। त्यो पुग्दै गर्दा पनि कहिलेकाहीँ हामी नबुझेर चाहिँ डकुमेन्टहरू सबमिट पुरा नभएर फेरि फर्किनु पर्थ्यो, बस्नु पर्थ्यो। यो वर्षौँदेखिको एउटा पीडा थियो। यो पीडालाई मुक्त गर्नको लागि हामी योभन्दा अगाडिको सरकारहरूले, योभन्दा अगाडिको राजनीतिक दलहरूले पनि र यहाँको माननीय ज्यूहरूले पनि, सङ्घको प्रदेशको सबैले पनि यो माग थियो। माग गर्दै गर्दा पहल कदमी सबैले गरेको थियो। तर योभन्दा अगाडि हामीले यो जेनजी सरकार आउनुभन्दा अगाडि पनि हामी सरकारमा नेतृत्व भएर आउँदै गर्दा पनि हामी यही विषय उठान गरिरहेका छौँ। हामीले दुईचोटिभन्दा बढी कार्यपालिकामा यो बारेमा पास गरेर लगेको थियौँ र त्यसमा के के समस्याहरू रहिराखेको थियो। र अहिले जुन नयाँ सरकारले चाहिँ एउटा अपिल गर्नुभयो, अहिलेको बालेन सरकारले केन्द्रीय सरकारबाट कसैले नापी मालपोत चाहेछ भने फर्म भर्नु होला भन्नुभएको थियो। त्यसको हामीले त्यो आएको 6 घन्टामै हामीले फर्म भरेर पहिलोपटक हामीले केन्द्रमा पठायौँ। केन्द्रमा पठाइसक्दा त्यो फर्ममा के लेखिएको थियो भने आवश्यकताको कुरा, सबै संरचनाको कुरा, कर्मचारीको कुरा, व्यवस्थापनको कुराहरू थिए। यो हामी सबै सक्छौँ, हामीलाई मात्र अनुमति दिनु पर्यो भन्ने कुरा हामीले राख्यौँ। त्यसपछि हामीले एक खालको त्यो अब 753 हाम्रो पालिकाहरू छ, त्यसमा नगरपालिकालाई मात्रै दिने भनेको थियो यो। तर हामी गाउँपालिका भएको थियौँ, हामी दुःख पाएको थियौँ। त्यो कारणले हामीले चाहिँ एक खालको अब रणनीति बनायौँ, दूरदर्शिता हेरेर चाहिँ यसलाई चाहिँ कार्यपालिकाले टिमले छलफल गरेर, मैले मात्रै होइन फेरि हामी सिङ्गो जनप्रतिनिधि चुलाचुलीको अहिलेको जनप्रतिनिधिले छलफल गरेर कार्यपालिका र यहाँ कर्मचारी साथीहरूसँग बसेर यसलाई चाहिँ हामीले डकुमेन्ट सबमिट गऱ्यौँ, कार्यपालिकाले पास गऱ्यौँ। त्यो डकुमेन्ट पठाइसकेपछि अनि एउटा हामीलाई चाहिँ तपाईँको सचिवले चाहिँ एउटा जुम मिटिङ गर्यो। त्यो जुम मिटिङमा पनि हामी पासपोर्ट लगाएर त्यो जुम मिटिङमा सचिवजीसँग मैले यही टेबलमा हाम्रो प्रशासक अधिकृतसँग हामीले यो अत्यन्तै धेरै आवश्यक छ सचिवज्यू, हामी जसरी पनि यो चाहिँ हामीले काम जनताको लागि काम गर्नुपर्छ, नागरिकको लागि भनेपछि हाम्रो चुलाचुली गाउँपालिका चाहिँ यो 600 जनाभन्दा बढीले एप्लाई गरेको थियो, बढीले।
600 भन्दा
तर अब हामी यो नेपालैभरि 35 भित्र चुलाचुली पार्न सफल भयौँ।
आमामा, हेर्नुहोस् त दर्शकवृन्द, 600ले आवेदन दिएको, तर चुलाचुली मध्ये आज 35 जनाले मा चुलाचुली पनि पालिका पर्यो र यो एउटा इतिहासको कुरो पनि हो। र यसै विषयमा म जोड्न चाहेँ, सुकुम्बासीमाथि, भूमिहीन सुकुम्बासीमाथि डोजर चल्यो भने छाती थाप्छु भन्ने त धेरै ठाउँमा देखियो। राजेन्द्र केरुङको पनि देखेपछि पनि मैले प्रश्न गर्न चाहेँ के स्ट्यान्ड बाज गर्नु खोज्नु भएको तपाईँले स्ट्यान्ड बाज गर्दै हुनुहुन्छ?
म यो अहिले सुकुम्बासीको अत्यन्तै धेरै कन्ट्रोभर्सी चलेको छ। केन्द्रीय सरकारले अप्ठ्यारो ठाउँमा खोला नालाको विपदमा जोखिममा परेको नागरिकहरूलाई व्यवस्थापन गर्नको लागि कहीँ काठमाडौँमा हटाइराखेको देखिएको छ। र धेरै यो सुकुम्बासी भन्दै गर्दा यसको चाहिँ आफ्नो भूगोल अनुसार यसको फरक फरक यसको चाहिँ व्याख्या गर्न सकिन्छ। जस्तो चितवनको, काठमाडौँको सुकुम्बासी, बिर्तामोड दमकमा बसेको सुकुम्बासी र चुलाचुलीको सुकुम्बासीहरू अलिकति फरक छ। जस्तो हाम्रो 27 सालमा नापी भएको छ, यो झोडामा आएको किपट हो। अनि 27 सालको नापी भएको छ, 62मा 27 सालमा पनि धनी पूर्जा दिएको छ, 62मा स्थायित्व भएको छ। स्थायित्व हुँदै गर्दाखेरि यो चुलाचुली वन क्षेत्रै थियो, स्थायित्व हुँदै गर्दाखेरि 62मा तपाईँको आयोग आएर चाहिँ कतिले नापे धनी पूर्जा पाए, कतिले चाहिँ त्यो भोगचास गरिराखेको छ, धनी पूर्जा नापेनन्, अहिले पनि भोगचास गरेर त्यो खालको अव्यवस्थित भन्छ त्यसलाई हैन। अर्को के छ भने केही जग्गा नभएको तीन पुस्ते दलित सुकुम्बासी हैन अथवा सुकुम्बासी हो त्यस्तोहरू पनि केही केही छ हाम्रोमा। अनि अर्कोमा चाहिँ भोगचास गरिराखेको छ हैन, अब त्यसलाई चाहिँ कहिले अलिकति वनसँग टच भएको छ, कहिले चाहिँ सरकारी जग्गाहरू पनि छन् र उसले वर्षौँसम्म चासभोग गरेको छ। जस्तै सागफाराको कुरा यहाँ चुलाचुली 5, 3, 1 सबैमा त्यो खालको त्यो सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि हामी, म मेरो नेतृत्वमा अथवा हाम्रो टिम स्थानीय सरकारमा आइसकेपछि पनि हामीले दुई पटक चाहिँ हामीले चाहिँ धनी पूजा बाँडिसकेको यहाँ हामीसँग तथ्य प्रमाण छ। हाम्रो चाहिँ माननीय मन्त्री, भूमि सुधार मन्त्री रञ्जिता चौधरी ज्यू हुनुहुँदा पनि यहीँ चुलाचुलीमै मन्त्रीज्यू ल्याएर हामीले 28वटा बाँड्यौँ होइन। त्यसपछि पनि भूमि व्यवस्थापन समिति इलाम जिल्लाको आयोगको अध्यक्षहरू केन्द्रीय अध्यक्ष लाएर हामीले फेरि पनि दोस्रो पटक पनि 30-32वटा बाँड्यौँ र अहिले 3500 भन्दा बढी चाहिँ हामीले चाहिँ तयारी गरेको छौँ। उसको डकुमेन्टहरू तयारी छ। अहिले पनि स्टिल हाम्रो दुईजना काम गरेको छ, हामीले कर्मचारीले लगाएका छौँ र लगभग यो हप्ताभित्र हामी सक्छौँ होला। अब हामी तत्काल निशा दिन तयारी थियौँ र उसको डकुमेन्टमा धनी पूर्जा दिन चाहिँ हामी तयारी हुँदै गर्दा अहिले केन्द्रीय सरकारको निर्णय अनुसार फेरि पनि यो सुकुम्बासी समस्या समाधान आयोग चाहिँ खारिज भएर अहिले नयाँ चाहिँ एउटा बन्नु खोजिरहेछ अथवा नयाँ वितरण हुनु खोज्छ, त्यसको चाहिँ हामी वेटिङमा छौँ। तथापि पनि हामीले छाती थाप्ने भन्दा पनि हामी चुलाचुलीको नागरिकहरू अथवा नेपालको कुनै पनि ठाउँको नागरिकहरू चाहिँ जग्गाविहीन चाहिँ हुनु हुँदैन भन्ने कुरा हाम्रो, र ऊ जोखिममा पनि बस्नु हुँदैन, उसलाई सुरक्षित तरिकाले अवतरण गर्नुपर्छ भन्ने कुरा केन्द्रीय सरकारको नीति र स्थानीय सरकारको र चुलाचुली नागरिकको जसरी अहिले भोगचास गरेर उसले बसेको छ त्यसलाई चाहिँ हामी उसले चाहिँ मापदण्ड अनुसार कानुन अनुसार हामी जग्गालाई चाहिँ उसलाई दिलाउने कुरामा चाहिँ यो सरकार लाग्छ। सुकुम्बासीलाई हामी डोजर चाहिँ चलाउने, छाती थाप्ने होइन। हामी राजेन्द्र केरुङले चाहिँ छाती थाप्दैन, छाती थापेपछि डोजरले त मरिन्छ, अनि फेरि कसले चाहिँ फेरि सुकुम्बासीलाई धनी पूजा दिने? त्यो कारणले पनि हामी चाहिँ के भन्दैछौँ भने डोजर त अब त्यो के भन्दै कसले के थाप्यो त्यो थाहा भएन, तर राजेन्द्र केरुङ र यो स्थानीय सरकार जनप्रतिनिधिले चाहिँ छाती चाहिँ थाप्दैन, धनी पूजा चाहिँ नागरिकलाई दिन चाहिँ हामी एकदम अगाडि बढाएका छौँ। यो आज पनि स्टिल हामी काम गरिरहेछौँ।
जुनै सरकार आयो भने पनि राजेन्द्र केरुङ चुलाचुली गाउँपालिका स्थानीय प्रमुखले बजेट भित्राउँछ। आज बालेन सरकारको, अहिले बालेनको सरकार छ, रासोपाको सरकार छ, फेरि पनि राजेन्द्र केरुङले चुलाचुली गाउँपालिकामा 1 करोड लगभग बजेट भित्र्यायो। यो कति पैसा खुवाएर गर्नुहुन्छ कि यसको जादु के छ कि के छ? तपाईँ कसरी यसलाई चाहिँ भन्नुहुन्छ? तपाईँले यसरी भित्राइरहँदा चाहिँ जादु हो कि यो पैसा खुवाएर हो?
यस्तो मलाई चाहिँ के लाग्छ भने यो जादु अब त्यो पैसा खुवाएर भन्ने यो छैन। हामी जुनै सरकार आए पनि होइन, हामी जुनै नेतृत्वमा जिते पनि प्रदेश सरकार अर्कै होला, त्यहाँको मुख्यमन्त्री होला, केन्द्रीय सरकार, तर यसको एउटा सिस्टम छ, यसको माग्ने तरिका पनि छ, यसलाई लबिङ गर्ने तरिका पनि छ होइन। 3-4वटा बाटोबाट चाहिँ हामीले बजेट माग्न सकिन्छ, यो आफ्नै तरिका छ होइन। अरू अरू पालिकाको मेयर साहबहरूको, उपमेयरज्यूहरूको, अब त्यहाँको राजनीतिक दलहरूको अथवा त्यहाँ गाउँपालिकाको अरूहरूको पनि बजेट माग्ने तरिकाहरू छन् होइन, आफ्नै तरिका छ। अब मेरो पनि आफ्नै किसिमको तरिका छ। एउटा परिवारमा बसेपछि दाजुभाइ हुँदा पनि अलिक फरक त हुन्छ नि आफ्नो एटिट्युड, एक्टिभिटी। तर मेरो एक्टिभिटी के छ भने सरकारलाई कसरी बजेट माग्ने भन्ने कुरा क्षमता चाहिँ अलिअलि ममा पक्कै पनि होला। त्यो कारणले अहिले एक महिनाभित्रमा हामीले 64 लाखको चाहिँ किराँतेश्वरमा अहिले माविलाई भवन अहिले पारेर लगभग लगभग 40% काम भइसकेको छ, भर्खरै 15 दिन भयो। अर्को चुलाचुली 3 को स्वास्थ्य चाहिँ आधारभूत त्यो चाहिँ इकाइमा चाहिँ हामीले फेरि 34 लाखभन्दा बढी लाएर चाहिँ त्यो चाहिँ लगभग लगभग सिद्धिनु आँटेको छ यही महिनाभित्र। त्यसैले यो नयाँ सरकार आउँदा पनि हामीले बजेट चाहिँ प्राप्त गऱ्यौँ। अब त्यसमा हामीले सचिवसँग लबिङ गऱ्यौँ होला, त्यहाँको स्वास्थ्य मन्त्रालयसँग चाहिँ हामीले फोनिङ लबिङ गऱ्यौँ होला होइन, काठमाडौँमा डकुमेन्ट पठायौँ होला। अहिले हामीले त्यो जसरी भए पनि उहाँले भइपरि आउने पैसा भए पनि जोखिमको भए पनि हामीले पठाइदिनु भयो। त्यो क्षमता चाहिँ हामीले ल्याएर अहिले काम गरेको छौँ। धमाधम काम भएको छ। त्यो काम मात्रै होइन, हामीलाई केन्द्रीय सङ्घले माननीयज्यूले पठाउनु भएको बजेटको काम, अनि प्रदेश माननीयज्यूले पठाउनु भएको प्रदेशको कामहरू 1 र 2 3, 4, 5, 6 हुँदै अब काम भएको छ। र हामी पालिकाको पनि आफ्नै बजेट लबिङ गरेर ल्याउँछौँ, हामी केन्द्रबाट हामीले आफ्नै तरिकाले ल्याउँछौँ, के अरे प्रदेशबाट पनि ल्याउँछौँ। त्यो बजेटहरूको सबै काम पनि अहिले हामीले चाहिँ पूर्वाधारकोदेखि लिएर खानेपानी, पूर्वाधार, कालोपत्रो होइन, अब उत्पादनसँग जोडिएको कम्पनीहरू सुरु भएको छ। अब यो सबै नभनौँ, बनिसकेपछि कुरा गरौँला, अहिले धमाधम हुँदैछ।
अब यति बेला अलिकति बजारमा के हल्ला आयो भने चुलाचुली गाउँपालिका स्थानीय प्रमुख राजेन्द्र केरुङले राउटेसँग पनि मित लाउँदैछ भन्ने अलिकति बजारमा हल्ला आएको छ।
होइन, वास्तवमा त्यो चाहिँ के भएको भने त्यो जो मिक्लाजुङ के अरे गाउँपालिकामा त्यहाँको अब एनजिओ साथीहरूले, जो आयोजक साथीहरूले चाहिँ राउटे जाति भनेको हामीले पनि पढेर आएको र हाम्रो बच्चाहरूले पनि पढ्छ, उहाँहरूको चाहिँ एउटा हामी जस्तै मान्छे तर जङ्गली युगमा अलिक विकसित भइसकेको छैन भन्ने कुरा बुझाइ छ होइन। जङ्गलमै बस्ने, जङ्गलमै खाने, जङ्गलमै शासन चलाउने, जङ्गलमै परिवारसँग बस्ने त्यो जातिहरू पश्चिममा थियो। हामीले भिडियोमा हेऱ्यौँ, धेरै कुराहरू पढ्थ्यौँ पनि। तर आज यी नजिक छिमेकी मिक्लाजुङ गाउँपालिकामा आउँदै गर्दाखेरि चाहिँ त्यहाँको आयोजकसँग सम्पर्क भएको थियो। अनि सम्पर्क हुँदै गर्दा उहाँहरूले त्यहाँ हप्ता दिनसम्म राख्ने, त्यसलाई चाहिँ एउटा अध्ययनको रूपमा उहाँहरूको मध्ये केही त्यो मानव विकास, उहाँहरूको एक्टिभिटी, उहाँहरूको चाहिँ संस्कार संस्कृति, उहाँको लाइ खुवाइ बसाइ जे छ राउटे जातिको त्यो एउटा स्टडी नजिकबाट गर्न पाइने भएको कारणले पनि हामीले इन्ट्रेस्ट राखेँ मैले। त्यसरी फोनिङ गर्दाखेरि उहाँले त्यो आयोजक साथीहरूले चाहिँ ठिकै छ, अब त्यहाँ कस्तो हुन्छ, अब 5-7 दिन कति बस्छ, त्यस्तो समय भयो र त्यो राउटेको जुन चाहिँ मुखिया हुन्छ त्यो मुखियाहरूले चाहिँ तपाईँको कुरा मान्यो भने हामी तपाईँले भनेको कुरा तपाईँको ठाउँमा पनि हामी त्यो कोसिस गर्छौँ भनेको एउटा रह्यो। अनि त्यो अलिक हल्ला भयो होला। त्यो मैले त अहिलेसम्म कसैलाई न यहाँ अफिसमा कुरा गरेँ न म कसलाई, म बाहेक कसैलाई भने अब तपाईँहरूलाई कहाँबाट थाहा पाउनुभयो आयोजक।
मान्यो भनेपछि चुलाचुलीमा पनि इतिहासको लेखिँदैछ, आइन आउँदैछ।
सम्भावना हामी कोसिस गर्दैछौँ, त्यो नहुन पनि सक्छ। र अब मितै लाउने कुरामा चाहिँ त्यहाँको आयोजक साथीहरूले चाहिँ होइन उहाँहरूसँग पनि एउटा आत्मीयता गाँच्नुपर्छ तपाईँहरूले पनि भनेपछि आखिरी मैले जीवनमा अहिलेसम्म मित लगाएको छैन। मितभन्दा धेरै आत्मीय साथीहरू छन् होइन, अब आफ्नो आफ्नो साथी हुन्छ होइन, अब सबै प्रकारका साथीहरू छन्, तर मैले अहिलेसम्म मितै लगाएको छैन। अनि त्यो कुराहरू आइसकेपछि उहाँहरूले भनिसकेपछि ठिकै छ नि त, आखिर मितै लाउनुपर्छ भने पनि के छ र, राउती जातिसँग मित लाउनु मैले नहुन र। तर अब त्यहाँ भाषाका कुराहरू समस्याहरू होला, तैपनि इन्ट्रेस्टेड चाहिँ छु। अब यो मितै लाउने कुराभन्दा सम्बन्ध चाहिँ कायम गर्ने कुरा चाहिँ हो। अब हेरौँ, अब 2 गतेदेखि सुरु हुँदै होला, हामीलाई
मित लाउने पनि सम्बन्धै कायम गर्न हो होइन?
सम्बन्ध कायम गर्न हो।
अब राजेन्द्र केरुङले मिते लाउँदा चाहिँ सम्झनासँग हो कि गाजलीसँग हो कि मुखियासँग हो?
त्यस्तो छोरी मान्छेसँग मित लाइँदैन होइन। त्यहाँको मुखियासँग चाहिँ हामी चाहिँ अलिकति फेस टु फेस त्यो उहाँको बारेमा चाहिँ अलिकति जानकार गरौँ, अध्ययन गरौँ। काहीँ 1-2 घन्टा अथवा 1-2 दिन राउटेहरू यहाँ आयो भने पनि यहाँको हाम्रो नागरिकहरूले चाहिँ प्रत्यक्ष भाइ बहिनी, विशेष गरेर विद्यार्थी साथी र शिक्षकहरूलाई चाहिँ आएर चाहिँ यसो उहाँहरूको बसाइससाइ चाहिँ नजिकबाट हेर्नु पायो भने चाहिँ एउटा यसले पनि थप एउटा नयाँ कुराहरू चाहिँ ज्ञान दिन्छ भन्ने त्यो सहजीकरण गर्नको लागि मुखियाजीसँग चाहिँ हामीले उहाँसँग चाहिँ एउटा नजिकको साइनो गाँच्नु खोजेको।
विद्यार्थी अनुसन्धानकर्ता।
अब हल्ला चाहिँ मित भयो होइन, ठिकै छ, अब यसलाई हेरौँ, अब त्यो कतिको सक्सेस हुन्छ, नहुन पनि सक्छ। यो कोसिस गरेको छौँ हामी 2-3 दिनमा हामी त्यहाँ आयोजकसँग छलफल हुँदैछ।
ठिक छ दर्शकबिन, उहाँ हुनुहुन्छ चुलाचुली गाउँपालिका स्थानीय प्रमुख राजेन्द्र केरुङ, जहाँ चाहिँ यति बेला विकासले गति लिएको कुरा तपाईँहरूमाझ हामीले यथार्थ भन्यौँ कि चुलाचुलीदेखि सागफरासम्मको बाटो, यति बेला सामुदायिक अस्पतालदेखि खेल मैदान, बुद्ध गुम्बा लगायत तिनचुलो लगायत विभिन्न पर्यटकीय स्थल, खेल मैदान र यहाँ 8औं वर्षसम्म नभएको काम जुन खानेपानीको समस्या थियो, कृषकको समस्या थियो, यी सबै कुराहरू आज चुलाचुली सरकार, स्थानीय प्रमुख, सम्पूर्ण यहाँका चाहिँ पदाधिकारीहरूको यति बेलाको पालामा, यो समयको पालामा आज समाधान भएको छ। र सबैभन्दा जहाँ मिक्लाजुङमा आज ऐतिहासिक एउटा 1000 किलोमिटर दूरी पार गरेर पूर्वको सुदूर पूर्वको मिक्लाजुङ मोरङ 3 मा आउँदै जुन राउटे समुदाय छ, त्यत्तिकै एउटा इतिहास कोरिएको छ जुन चाहिँ मालपोत नापी शाखा बन्नु नै यो सबैभन्दा ठुलो हो। कैयौँ यहाँ चुलाचुली गाउँपालिकावासीहरू यहाँदेखि दसौँ हजार एघारौँ हजार पैसा तिरेर इलाम जानुपर्ने हुन्थ्यो। कतिको समस्या त्यहाँ समाधान नहुँदा फेरि फर्केर आउँदा डबल भाडा थियो। वर्षायामको समयमा त ज्यानै जोखिममा थियो, कतिजनाले ज्यान पनि गुमाए। तर यी सारा कुरा अब समाधान हुँदैछ। सँगसँगै मैले तपाईँहरूलाई भन्नै पर्ने कुरा, चुलाचुली गाउँपालिका निवासी जो हर 1 देखि 6 सम्म वार्डमा हुनुहुन्छ, उहाँले बताइसक्नु भएको कुरा जुन कार्यान्वयन पनि भइरहेको छ, कतिजनाले सेवा सुविधा पनि लिइरहेको छ। झापाबाट चुलाचुली मात्रै नभएर राजेन्द्र केरुङको पहलमा झापाबाट पनि सेवा सुविधा लिएको छ। जुन सेवा सुविधा हो, तपाईँको कुनै पनि दीर्घकालीन समस्या, किडनी समस्याहरू समाधानको लागि आर्थिक अवस्था तपाईँहरू न्यून छ, आर्थिक अवस्था कमजोर हुनुहुन्छ भने उहाँहरूको लागि विशेष जुन केएमसी र काठमाडौँ मेडिकल कलेज र नोबेलमा 25 र 50% छुट छ, जुन राजेन्द्र केरुङकै पालोमा भएको छ। कतिपय कुरा मिडियामा आएको छैन, तर यो कुरा पनि जनचेतनामूलक म जानकारी गराउन चाहन्छु। कसै किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने, किडनीको समस्या अथवा कुनै दीर्घकालीन रोगहरू छ भने राजेन्द्र केरुङलाई भेटेर KMC medical college, Kathmandu medical college र नोबेल अस्पतालमा जानुभयो भने चुलाचुली गाउँपालिका र हस्पिटल प्रशासनसँगको एउटा समझदारी छ। उहाँहरूले चाहिँ तपाईँहरूलाई 25 र 50% छुट गरेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु।